आजको राशिफल आज 2082 साल फागुन महिनाको 18 गते, आज मार्चको 2 तारिक रहेको छ 2026। मेषदेखि मीनसम्मको 12 राशिका लागि आजको दिन कस्तो रहनेछ सम्पूर्ण राशिफल र पञ्चाङ्ग खण्ड लिएर यहाँहरूबीच उपस्थित भएको छु। आज सोमबार रहेको छ। बारको मालिक देवता हुनुहुन्छ भगवान चन्द्रमा। तपाईले कुनै पनि कामहरू गर्दै हुनुहुन्छ भने भगवान कृष्णजीलाई स्मरण गर्दै आजको कार्यको शुभारम्भ गर्नुभयो भने तपाईहरूको एकदमै कार्यहरू सफल हुनेछन्। आजको दिनमान रहेको छ 11 घण्टा 34 मिनटको। बिहान सूर्योदय 6 बजेर 30 मिनटमा हुनुहुनेछ भने सूर्यास्त 6 बजेर 4 मिनटमा साँझ हुनुहुनेछ। आज विशेष गरेर पूर्णिमाको व्रत पनि रहेको छ। यहाँहरूले पूर्णिमाको व्रत गर्ने गर्नुभएको छ भनेदेखि आजको दिन यहाँहरू पूर्णिमाको व्रत बस्न सक्नुहुनेछ। जति पनि पूर्णिमाको व्रत गर्ने गर्नुभएको छ, पूर्णिमाको दिनमा व्रत बस्ने गर्नुभएको छ भने आजको दिन यहाँहरूले पूर्णिमाको व्रत बस्नुहोला। सिद्धार्थी नाम गरेको संवत्सर उत्तरायण शिशिर ऋतु फाल्गुन महिना, फाल्गुन महिनाको शुक्ल पक्ष चलिरहेको छ भने चतुर्दशी तिथि आज रहेको छ। 28 घडी 12 पला बेलुका 5 बजेर 46 मिनटसम्म चतुर्दशी तिथि रहनेछ। तदुपरान्त आज पूर्णिमा तिथि लाग्नेछ। त्यस्तै गरेर सोमबार रहेको छ। सामान्यतया हामीले पूर्णिमाको व्रतको दिनमा चन्द्रमाको दर्शन, रात्रिको चन्द्रमाको दर्शन गर्ने भएका कारणले गर्दाखेरि चाहिँ अन्य व्रतहरू चाहिँ छोड्दो व्रतलाई हामीले मान्दछौँ, तर पूर्णिमाको व्रत चाहिँ हामीले अघिल्लो दिन जुन दिन रात्रिको समयमा चन्द्रमालाई दर्शन गर्नुपर्ने भएका कारणले गर्दाखेरि जुन दिनको रात्रि पूर्णिमाले भेटेको छ हामीले त्यही दिन व्रत बस्ने भएका कारणले गर्दाखेरि आज हजुरहरूले व्रत बस्नुपर्नेछ। सोमबार आज रहेको छ। अश्लेषा नक्षत्र आज 3 घडी 33 पला बिहान 7 बजेर 55 मिनटसम्म। अतिगण्ड नाम गरेको योग 15 घडी 13 पला। भद्रा नाम गरेको करण आज रहेको छ 57 घडी 7 पला। त्यस्तै गरेर सूर्य कुम्भ राशिमा गोचर गरिरहनु भएको छ। यो महिनाभरि कुम्भ राशिमा गोचर गर्नुहुनेछ भने मिथुन राशिमा देवगुरु बृहस्पति, कर्कट राशिमा चन्द्रमा गोचर गरिरहनु भएको छ। विशेष गरेर कर्कट राशिमा चन्द्रमा गोचर गरिरहनु भएको गोचरका आधारमा हामीले यहाँहरूका लागि राशिफल खण्ड प्रस्तुत गर्दैछौँ। हिजो र आजको राशिफल खण्ड लगभग लगभग उस्तै हुनेछ र हामीले विशेष गरेर यहाँहरूका लागि मेषदेखि मीनसम्मको बारे राशिका लागि के कस्तो प्रभाव पर्छ सामान्य चर्चा परिचर्चा गर्नेछौँ। आफ्नो बारेमा डिटेल्समा बुझ्नको लागि, डिटेल्समा हेराउनको लागि भने हजुरहरूले हामीसँग कन्ट्याक्ट गर्न सक्नुहुनेछ। नम्बरहरू देखिरहनु भएको छ। वाट्सएपका माध्यमबाट देशमा हुनुहुन्छ, विदेशमा हुनुहुन्छ, जुनसुकै क्षेत्रबाट पनि हामीसँग जोडिएर हजुरहरूले अनलाइनका मार्फतबाट सबै सेवाहरू लिन सक्नुहुनेछ। कुण्डली बनाउन, हेराउन सबै कर्महरू हजुरहरूले गर्न सक्नुहुनेछ भन्दै मेष राशिका लागि आज भावनात्मक रूपमा अत्यन्तै बलवान बन्ने स्थितिहरू बनेको छ र भोजनसँग सम्बन्धित, भान्सासँग सम्बन्धित कार्यहरू गर्दै हुनुहुन्छ भनेदेखि यहाँहरूका लागि आज एकदमै राम्रो रहन सक्छ र विशेष गरेर होटलहरूमा काम गर्नेहरूका लागि आजको दिन एकदमै भेरी बेस्ट रहन सक्छ। आम्दानीको क्षेत्र राम्रो रहन सक्ने स्थितिहरू बनेको छ। सवारी साधन या चाहिँ भूमिसँग सम्बन्धित कार्य गर्नेहरूका लागि पनि आजको दिन राम्रो रहन सक्छ। मातृपक्षबाट विशेष लाभ मिल्नेछ। मानसिक रूपमा अत्यन्तै बलवान बन्नुहुनेछ। तपाईँले आमाको दर्शन गरेर आमालाई नमस्कार गरेर आजको दिनको शुभारम्भ गर्नुहोला, एकदमै राम्रो रहनेछ। आजको लागि शुभ अङ्क रहेको छ 4 अङ्क, शुभ रङ रहेको छ सेतो रङ, शुभ दिशा रहनेछ पूर्व दिशा। शुभ भगवान गणेशजीलाई स्मरण गर्दै तपाईँले आजको दिनको शुभारम्भ गर्नुभयो भने तपाईँको दिन एकदमै राम्रो रहनेछ। वृष राशि, तपाईँको वृष राशि हो भने आज सूचना आदान प्रदान गर्ने कार्यमा तपाईँ हुनुहुन्छ भने तपाईँहरूको लागि आजको दिन राम्रो रहन सक्छ। त्यस्तै गरेर सामान्य यात्राहरूका योगहरू पनि आज बनेका छन्। तपाईँहरू यात्रा गर्दै हुनुहुन्छ भने तपाईँहरूको लागि आजको दिन यात्रा पनि राम्रै रहनेछ। साझेदारी व्यवसाय गर्नेहरूका लागि पनि राम्रै रहनेछ। प्राविधिक रूपमा कुनै पनि कार्यहरू गर्दै हुनुहुन्छ भने पनि राम्रै रहन सक्छ। विचारको द्वन्द्व भने आज हुन सक्ने सम्भावना रहन सक्छ। तपाईँको विचार र तपाईँसँग जो सहकार्य गरिरहनु भएको छ उहाँहरूको विचार चाहिँ नमिल्न सक्ने सम्भावनाहरू, मतभेद हुन सक्ने सम्भावनाहरू चाहिँ रहेको छ। सतर्कता अपनाएर अगाडि बढ्नुपर्ने स्थितिहरू बन्न सक्छ। दिनको उत्तरार्धको समयमा प्रेम सम्बन्धमा हुनेहरूका लागि एकदमै राम्रो रहनेछ भने शिक्षा क्षेत्रमा हुनेहरूका लागि पनि एकदमै राम्रो रहनेछ। आजको लागि शुभ अङ्क रहेको छ 5 अङ्क, शुभ रङ रहेको छ निलो रङ, शुभ दिशा रहेको छ उत्तर दिशा। शुभ भगवान तपाईँले सूर्यनारायण भगवानलाई स्मरण गर्दै दिनको शुभारम्भ गर्नुभयो भने दिन राम्रो हुनेछ। मिथुन राशि, मिथुन राशि तपाईँको हो भने आज आम्दानीको स्रोतहरू विस्तार गर्न सक्ने सम्भावना रहेको दिन रहेको छ। पारिवारिक रूपमा राम्रो रहन सक्छ। मूल्य तपाईँले गर्नुभएको कार्यको राम्रो उचित मूल्याङ्कन हुने स्थितिहरू पनि बनेको छ। वाणीको राम्रो प्रभाव रहन सक्छ। खानपिनमा अलिकति होस पुर्याएर अगाडि बढ्नुहोला। लामा दूरीका यात्राहरू गर्दै हुनुहुन्छ भने तपाईँहरूको लागि राम्रै रहन सक्छ। बैंकिङ क्षेत्रमा कार्य गर्नेहरूका लागि पनि आज अनुकूल समय रहनेछ। आत्मविश्वासमा वृद्धि हुनेछ। त्यस्तै गरेर मान सम्मान इज्जत तपाईँले आज पाउन सक्नुहुनेछ। आजको लागि शुभ अङ्क 6 रहेको छ, शुभ रङ रहेको छ चाँदनी रङ, शुभ दिशा रहेको छ पश्चिम दिशा। शुभ तपाईँले आज माता पार्वतीलाई स्मरण गर्दै दिनको शुभारम्भ गर्नुभयो भने तपाईँको दिन एकदमै राम्रो हुनेछ। कर्कट राशि, कर्कट राशिका लागि आज सामान्यतया तपाईँले आफ्नो व्यक्तित्वलाई विकास गर्ने दिनका रूपमा आज रहेको छ। नयाँ सोच, नयाँ विचार तपाईँमा आउन सक्छ। व्यवसाय गर्दै हुनुहुन्छ भनेदेखि व्यवसाय गर्नेहरूका लागि, व्यापार गर्नेहरूका लागि आजको दिन एकदमै राम्रो रहन सक्छ। पुराना शत्रुहरू पनि मित्रमा परिणत हुन सक्ने सम्भावना आज रहेको छ। आत्मविश्वासमा वृद्धि हुनेछ। मनोरञ्जनको क्षेत्रमा हुनेहरूका लागि पनि राम्रो रहन सक्छ। तपाईँको बोलीको राम्रो प्रभाव आज पर्न सक्छ। आजको लागि शुभ अङ्क रहनेछ 7 अङ्क, शुभ रङ रहेको छ गाढा हरियो रङ, शुभ दिशा रहेको छ पूर्व दिशा। तपाईँले आज कुनै पनि त्यस्तो विशेष कर्महरू गर्नुहुन्छ भने भगवान कार्तिकेयलाई स्मरण गर्दै दिनको शुभारम्भ गर्नुहोला। आजको दिन एकदमै राम्रो रहनेछ। सिंह राशि, तपाईँको सिंह राशि हो भने आज तपाईँको लागि समग्रमा हेर्नु पर्दाखेरि दिन एकदमै राम्रो रहन सक्छ। एकान्त प्रिय हुनुहुन्छ, एकान्तमा बस्न रुचाउनुहुन्छ भने यहाँहरूका लागि आजको दिन अझ राम्रो रहन सक्छ। त्यस्तै गरेर अनावश्यक खर्च भने वृद्धि हुन सक्छ। दिनको उत्तरार्धको समयमा यात्राहरू गर्दै हुनुहुन्छ भने सावधानी अपनाउनुहोला। केही सामानहरू हराउन सक्ने सम्भावना पनि आज रहेको छ। सकेसम्म एकदमै विचार पुर्याउनुहोला। अध्यात्ममा लाग्नु भएको छ, आध्यात्मिक तपाईँ यदि हुनुहुन्छ भने पनि तपाईँहरूको लागि आजको दिन एकदमै राम्रो रहन सक्छ। आजको लागि शुभ अङ्क रहनेछ 8 अङ्क, शुभ रङ रहेको छ निलो रङ, शुभ दिशा रहनेछ उत्तर दिशा। शुभ भगवान नारायण भगवानलाई स्मरण गर्नुहोला। ओम नमो भगवते वासुदेवाय यो मन्त्र जप्नुहोला। तपाईँहरूको दिन एकदमै राम्रो रहनेछ। कन्या राशि, कन्या राशि तपाईँको हो भने आज सामाजिक क्षेत्रमा काम गर्नेहरूका लागि राम्रो रहन सक्छ। नयाँ साथ र नयाँ सहयोग तपाईँले पाउन सक्नुहुनेछ। सामानहरू हराएको सामानहरू पनि पुनः पाउन सक्ने सम्भावनाहरू पनि आज रहन सक्छ। साथीभाइको साथ र सहयोग मिल्नेछ। प्रेरणा तपाईँले पाउनुहुनेछ। कुनै पनि कार्यहरू गर्दै हुनुहुन्छ भनेदेखि चाहिँ अझ हौसला, अझ प्रेरणा तपाईँले आज प्राप्त गर्न सक्नुहुनेछ। मान सम्मान तपाईँको लागि राम्रो मिल्नेछ। भविष्यका योजनाहरू पनि तपाईँले आज बनाउन सक्ने सम्भावना रहेको छ। आजको लागि शुभ अङ्क रहनेछ 9 अङ्क, शुभ रङ रहेको छ निलो रङ, शुभ दिशा रहेको छ पूर्व दिशा। शुभ तपाईँले आज कुनै पनि कर्म गर्दै हुनुहुन्छ भने रामचन्द्र भगवानलाई स्मरण गर्दै कार्य गर्नुहोला, एकदमै राम्रो रहनेछ। त्यस्तै गरी कुरा गरौँ तुला राशि। तपाईँको तुला राशि हो भने आजको दिन पेसागत रूपमा एकदमै राम्रो रहनेछ। कर्म क्षेत्रबाट तपाईँले लाभ लिन सक्नुहुनेछ। पिताको साथ र सहयोगबाट अगाडि बढ्नुहोला, राम्रो रहनेछ। जिम्मेवारीहरू तपाईँमा थपिन सक्ने सम्भावनाहरू रहेको छ र पदोन्नतिका योगहरू पनि बनेको छ। व्यापार व्यवसायलाई पनि तपाईँले विस्तार गर्न सक्नुहुनेछ। करियरमा पनि तपाईँको राम्रो रहनेछ। सामाजिक क्षेत्रमा हुनुहुन्छ भने पनि आजको दिन तपाईँको लागि एकदमै राम्रो रहनेछ। त्यस्तै गरेर आजको लागि शुभ अङ्क रहनेछ 3 अङ्क, शुभ रङ रहेको छ सेतो रङ, शुभ दिशा उत्तर दिशा। तपाईँले अन्नपूर्णा भगवतीलाई स्मरण गर्दै दिनको सुरुवात शुभारम्भ गर्नुहोला। आजको दिन राम्रो रहनेछ। वृश्चिक राशि, तपाईँको यदि वृश्चिक राशि हो भने आजको दिनको लागि कुरा गर्नुपर्दाखेरि भाग्यले साथ दिने स्थितिहरू बनेको छ। तपाईँ विदेशमा हुनुहुन्छ र काम गरिरहनु भएको छ भने विशेष गरेर वर्किङमा जानेहरूका लागि आजको दिन राम्रो रहन सक्छ। दार्शनिक तपाईँ हुनुहुन्छ भने पनि राम्रो रहन सक्छ। गुरुजन, आफूभन्दा इष्टमित्र, बन्धुबान्धवको साथबाट अगाडि बढ्नुभयो भने तपाईँको लागि आजको दिन पनि त्यस्तै गरेर राम्रो रहनेछ। उच्च शिक्षामा हुनुहुन्छ, उच्च शिक्षा हासिलका लागि काहीँ लगानी गरिरहनु भएको छ या पढिरहनु भएको छ, उच्च शिक्षा हासिल गर्दै हुनुहुन्छ भने यहाँहरूका लागि आजको दिन धेरै राम्रो रहन सक्छ। शुभ अङ्क आजको लागि 3 अङ्क, शुभ रङ रहेको छ निलो रङ, शुभ दिशा पूर्व दिशा। तपाईँले आज कुनै पनि कर्म गर्नु पूर्व नारायण भगवानलाई स्मरण गर्नुहोला र ओम नमो भगवते वासुदेवाय यो मन्त्र जप्नुहोला, एकदम राम्रो रहनेछ। धनुराशि, तपाईँको यदि धनुराशि हो भने आज साझेदारी व्यवसाय गर्नेहरूका लागि राम्रो, पति पत्नीमा केही खडबड हुन सक्छ सम्भावनाहरू रहेका कारणले गर्दाखेरि आज सतर्कता अपनाउनुहोला। बोलीको नेगेटिभ प्रभावहरू पर्न सक्ने सम्भावना रहेको छ। बोल्दाखेरि अलिकति विचार पुर्याएर बोल्नुहोला। सङ्कटको स्थितिहरू आउन सक्ने सम्भावना रहेका कारणले गर्दाखेरि आज तपाईँले भगवान शिवजीलाई र हनुमानजीलाई स्मरण गरेर तपाईँले दिनको शुभारम्भ गर्नुहोला। 3 अङ्क शुभ तपाईँको लागि। आजको लागि कुनै पनि कर्म गर्नु पूर्व हनुमानजीलाई र भगवान शिवजीलाई सम्झेर दिनको शुभारम्भ गर्नुहोला। निलो रङ तपाईँको लागि शुभ रहनेछ। त्यस्तै गरी कुरा गरौँ मकर राशि। तपाईँको यदि मकर राशि हो भने आज तपाईँहरूका लागि दिन राम्रो रहन सक्छ। कानुनी क्षेत्रमा हुनुहुन्छ तपाईँ यदि भने तपाईँहरूका लागि आजको दिन एकदमै राम्रो। तपाईँले सोच्नुभएको आँट्नुभएको कार्यहरू तपाईँको लागि बन्न सक्ने सम्भावनाहरू रहन सक्छ। सहकार्य गर्नेहरूको साथ र सहयोग तपाईँलाई राम्रो मिल्नेछ। साझेदारीमा पनि राम्रो रहन सक्ने सम्भावनाहरू रहेको छ। ग्राहक जनसँग पनि तपाईँले विश्वास जित्न सक्ने आफू व्यापारी हुनुहुन्छ तपाईँ भनेदेखि तपाईँहरूको लागि एकदमै राम्रो रहन सक्छ। कानुनी कार्यहरू गर्नेहरूका लागि पनि आजको दिन राम्रो रहेको देखिन्छ। शुभ अङ्क आजको लागि 4 अङ्क, शुभ रङ रहेको छ निलो रङ, शुभ दिशा रहेको छ उत्तर दिशा। त्यस्तै गरेर कुनै पनि कर्म गर्दै हुनुहुन्छ भने तपाईँले आज भगवान नारायणलाई नै स्मरण गर्नुहोला। ओम नमो भगवते वासुदेवाय यो मन्त्र जप्नुहोला। तपाईँहरूको लागि आजको दिन एकदमै राम्रो रहनेछ। कुम्भ राशि, तपाईँको यदि कुम्भ राशि हो भने आजको दिन समग्रमा हेर्नु पर्दाखेरि विशेष लगानीहरू चाहिँ गर्ने दिन आज होइन। तपाईँले लगानी गर्दै हुनुहुन्छ भने आजको दिन कुनै पनि लगानीहरू नगर्नुहोला। आर्थिक कारोबारहरू ठुलो ऋण लिने दिने कामहरू आज सकेसम्म तपाईँले नगर्नुहोला। साना व्यापारहरू गर्दै हुनुहुन्छ भनेदेखि यहाँहरूका लागि आज लाभप्रद नै रहने देखिन्छ। कर्मचारीसँगको सम्बन्ध भने केही बिग्रन सक्छ, त्यो भएर बोल्दाखेरि अलिकति विचार पुर्याएर तपाईँ माथिल्लो स्थितिमा हुनुहुन्छ, मालिक हुनुहुन्छ भनेदेखि आज बोल्दाखेरि आफूभन्दा तलका मानिसहरूसँग बोल्दाखेरि अलिकति होस पुर्याउनुहोला र ऋण लिने दिने काम आज तपाईँहरूले सकेसम्म नगर्नुहोला। सेवा प्रवृत्तिका साथमा अगाडि बढ्नुहोला, तपाईँहरूका लागि राम्रो रहनेछ। आजको लागि शुभ अङ्क रहेको छ 5 अङ्क, शुभ रङ रहेको छ निलो रङ, शुभ दिशा उत्तर दिशा। तपाईँले आज कुनै पनि कर्म गर्नु पूर्व भगवान शिवजीलाई सम्झेर दिनको शुभारम्भ या सुरुवात गर्नुहोला, दिन राम्रो हुनेछ। मीन राशि, तपाईँको यदि मीन राशि हो भने आज सृजनात्मक क्षेत्रमा रहनेहरूका लागि आजको दिन राम्रो रहने स्थितिहरू बनेको छ। प्रेम सम्बन्धमा राम्रो रहन सक्छ। कलाकार हुनुहुन्छ, कला कौशलता देखाएर अगाडि बढ्न सक्ने सम्भावनाहरू रहेको छ। विचारले तपाईँको सकारात्मक विचारले गर्दाखेरि अरूको मन जित्न सक्ने र आफूभन्दा नजिकका मानिसहरूबाट चाहिँ विशेष साथ र सहयोग तपाईँले पाउने, माताको साथ र पिताको साथबाट अगाडि बढ्नुभयो भने आजको दिन राम्रो हुने स्थितिहरू आज बनेको छ। विदेशमा हुनुहुन्छ भने तपाईँहरूका लागि आज विदेशमा भएर विदेशमा रहेर काम गर्नेहरूका लागि आजको दिन एकदमै राम्रो रहन सक्छ। सोच विचारमा एकदमै सकारात्मक भावहरू आउन सक्छन् र तपाईँको प्रेम सम्बन्धमा बिग्रिएको छ या चाहिँ प्रेम सम्बन्धमा नकारात्मक छ भने आज केही सकारात्मक हुन सक्ने सम्भावनाहरू पनि आज रहेको छ। आजको लागि शुभ अङ्क रहेको छ 6 अङ्क, शुभ रङ रहेको छ गुलाबी रङ, शुभ दिशा उत्तर दिशा। तपाईँले कुनै पनि कर्म गर्नु पूर्व देवी भगवतीलाई स्मरण गर्दै दिनको शुभारम्भ या सुरुवात गर्नुहोला। तपाईँको दिन आज एकदमै राम्रो रहनेछ। यो त हामीले राशिफल खण्ड यहाँलाई प्रस्तुत गऱ्यौँ। आफ्नो बारेमा डिटेल्समा बुझ्नको लागि भने हजुरहरूले कुण्डली हेराउन सक्नुहुनेछ, हात हेराउन सक्नुहुनेछ। त्यस्तै गरेर जन्म कुण्डली बनाउनु भयो भएन, देशमा हुनुहुन्छ विदेशमा हुनुहुन्छ जहाँसुकै हुनुहुन्छ भने पनि सेवाहरू लिन सक्नुहुनेछ भन्दै अब हामी प्रस्तुत गर्नेछौँ आजको बार बेला। आज कुन बेलादेखि कुन बेलासम्म कस्तो समय चल्नेछ। बिहान 6:30 बाट 7:53 मिनटसम्म आज एकदमै राम्रो समय अमृत समय रहनेछ भने 7:53 मिनटबाट 9:23 मिनटसम्म काल समय रहनेछ। 9:23 मिनटबाट 10:50 मिनटसम्म शुभ समय, 10:50 मिनटबाट 12:17 मिनटसम्म रोग समय, 12:17 मिनटबाट 13:43 मिनटसम्म उद्वेग समय, 13:43 मिनटबाट 15:10 मिनटसम्म चर समय, 15:10 मिनटबाट 16:17 मिनटसम्म लाभ समय र 16:17 मिनटबाट 18:04 मिनटसम्म आज अमृत समय चल्नेछ। यसका साथमा आजको राहुकाल, पञ्चाङ्ग सबै कुराको जानकारी यहाँलाई प्रस्तुत गरेका छौँ। भोलि पनि हामी यसै समयमा सबै कुरा जानकारी लिएर यहाँहरूबिच उपस्थित हुने नै छौँ। यहाँहरू देशबाट हेर्दै हुनुहुन्छ, नेपालबाट हेर्दै हुनुहुन्छ या अन्य क्षेत्रहरूबाट हेर्दै हुनुहुन्छ, हामीलाई कमेन्ट गर्नुहोला। कमसेकम हामीलाई पनि हौसला मिल्छ। हजुरहरूले राशिफल कमेन्ट गर्नुहोला, कहाँबाट हेर्ने गर्नुभएको छ। धेरै बिच पुर्याउनु होला, सेयर गर्नुहोला, ज्ञानबाणी पुण्य मिल्छ। जहाँबाट हेर्दै हुनुहुन्छ लाइक, कमेन्ट, सेयर, फलो गर्नुहोला, सबै बिच पुर्याउनु होला। हामीले यति धेरै मेहनत गरेर हजुरहरूका लागि सकेसम्म हरेक चिजको जानकारी दिने प्रयास र प्रयत्न हाम्रो रहेको छ। पहिलोपटक हेर्दै हुनुहुन्छ भने लाइक, कमेन्ट, सेयर गर्नुहोला, हामीसँग जोडिनुहोला, फलो गर्नुहोला, हामीसँग जोडिनुहोला भन्दै यस बसाइबाट म बिदा माग्दछु। आजको दिन यहाँहरू सबैको सुखद रहोस्, एकदम सोचेको जस्तो होस्, यहाँहरूले सोच्नुभएको आँट्नुभएको कार्यहरूमा सबै सफलता मिलोस्, भगवानको आशीर्वाद, भोलेनाथ पशुपतिनाथको आशीर्वाद यहाँहरू सबैलाई वर्षाहोस् भन्दै बिदा माग्दछु। भोलि यसै समयमा सबै कुरा लिएर यहाँहरूबिच उपस्थित हुने नै छु। तबसम्मका लागि बिदा दिनुहोस्। ओम शान्ति। ओम सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामयाः, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःख।